नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाली बालबालिकाले प्रोत्साहन पाए भने उनीहरू विश्वमञ्चमा नेपालको इज्जत बढाउन सक्छन्। नेपालको प्रतिनिधित्व गर्दै वैदेशिक रोजगारको भार सृजल र कृष्णले आँखा नदेख्नेहरूका लागि गजबको चस्मा बनाउनु भएको छ र त्यही चस्मा बोकेर जाँदै हुनुहुन्छ यङ साइन्टिस्ट समिटमा।
सुजल र कृष्णको यो मेहनत नेपालको प्रतिनिधि गर्दै यङ साइन्टिस्ट समिटमा भाग लिने तयारी हो। 5 डिसेम्बरमा थाइल्यान्डमा हुन लागेको Asia Pacific Conference of Young Scientist नामक प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ सुजल र कृष्ण। उहाँहरू काठमाडौँ नक्सालको बृहस्पति विद्या सदनमा पढ्नुहुन्छ।
अस्ति युनिग्लोब कलेजमा भएको यङ साइन्टिस्ट समिटमा हामीले पार्ट लिएको थियौँ। त्यो चाहिँ नेपालभरिको स्कुलहरूबाट धेरै स्टुडेन्ट्सहरू आएका थिए, स्कुल्सहरू त्यसमा पार्ट लिएका थिए। त्यसमा टोटलमा 32वटा स्टल्स थियो अनि डिफ्रेन्ट स्कुल्सहरूको थियो स्टल्स 32वटा थियो अनि हामी पनि त्यसमा एउटा थियो।
यो चाहिँ हाम्रो स्मार्ट गगल्स हो अनि यो चाहिँ हाम्रो स्मार्ट बेल्ट हो।
स्मार्ट बेल्ट।
अब हाम्रो यसले चाहिँ के गर्छ भन्दाखेरि अब अगाडि कुनै पनि अब्सट्याकल बाधाहरू आयो भने चाहिँ बजर बज्छ र अगाडि केही छ भन्ने कुरा थाहा हुन्छ। हाम्रो यो प्रोजेक्टको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि अब अन्धो मान्छेहरू, भिजुअली इम्पेयर्ड मान्छेहरू, उहाँहरूले देख्न सक्नुहुन्न, उहाँहरूलाई नि अब हिँड्न सजिलो होस्, उहाँहरू आफै इन्डिपेन्डेन्टली हिँडडुल गर्न सकुन् भनेर चाहिँ हामीले यो बनाएका हौँ।
अब यसलाई हामीले यो राम्ररी काम गर्छ कि गर्दैन, यो ब्लाइन्ड मान्छेहरूलाई राम्रो लाग्छ कि लाग्दैन भनेर हामीले ब्लाइन्ड मान्छेहरूमाथि टेस्ट पनि गरेका छौँ।
यसमा यो अल्ट्रासोनिक सेन्सरले चाहिँ हरेक सेकेन्ड अल्ट्रासोनिक वेभ्स फालिरहेको हुन्छ र त्यो अल्ट्रासोनिक वेभ चाहिँ अगाडिको अब्जेक्टहरूमा ठोक्केर त्यो फिर्ता आइरहेको हुन्छ। यो डिभाइसहरूको रेन्ज भनेको चाहिँ 20 सेन्टिमिटरदेखि 8 मिटरसम्म हुन्छ र हामीले चाहिँ यो चस्माको चाहिँ रेन्ज भनेको 1 मिटरको रहेको छ। 1 मिटर अगाडि कुनै पनि बाधाहरू आयो भने चाहिँ यो बजर बज्न थाल्छ।
यसमा हामीले अझै यसलाई राम्रो बनाउन अझै रिसर्चहरू गरिरहेका छौँ। अब त्यसको लागि हामीले हाम्रो स्कुलमा जुन 3D printer छ त्यसलाई हामी एउटा राम्रो 3D printed case design गरेर यसको लागि एउटा राम्रो 3D printed case लगायो भने त्यो एउटा एकदमै फ्यासन जस्तो देखिन्छ, डिजाइन भएको देखिन्छ।
देश बाहिर काम गर्नेहरूले असोज महिनामा मात्र 2 अर्ब रुपैयाँ पठाएको नेपाल राष्ट्र बैंकले जनाएको छ। तर युवा शक्ति विदेशिँदा त्यसको मार चाहिँ बालबालिकामा पर्छ।
पर्सा र बाराका किसानलाई अहिले धान भित्राउने र हिउँदे बाली लगाउने चटारो बढेको छ। छठ पर्व सकिने बित्तिकै खेतमा पाकेको धान भित्राउने र गहुँ, चना, केरौ लगायतका हिउँदे बाली लगाउने चटारो एकसाथ बढेको कारण किसानसँगै घरमा रहेका बालबालिका खेतमा देखिन थालेका छन्।
धान काटत रहे।
काहे?
बाप महतारी के अथी बनिहारी बचावे के लिए।
न पढ़ेले?
पढ़ाई।
कई क्लास में?
बचाव।
पछिल्ला केही वर्षदेखि जिल्लाका ग्रामीण बस्तीका युवा कामका लागि अरबका देशका साथै भारतको पन्जाब र हरियाणा जाने क्रम बाक्लिएपछि समयमै खेतीको काम सक्न गाह्रो पर्न थालेको छ। त्यसैले स्कुल जाने बालबालिका स्कुल छुट्टी भएसँगै बुबा र आमाको सहयोगका लागि खेतमा जान्छन्।
आज छुट्टी रहल।
कथी के?
ई धान आज कटाता रहल ओही से।
यसैबेला हिउँदे बालीसँगै उखु रोप्ने समय पनि नजिएकाले आफूहरूलाई भ्याइ नभ्याइ परेका किसानले स्कुल पढ्ने आफ्ना छोराछोरीलाई समेत खेततिर लानु परेको छ। एकसरो खेतीको काम सक्नासाथ बालबालिकालाई खेतबाट स्कुल पठाइने स्थानीय किसानले बताए।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।